हामी आज कुराकानी गर्छौँ, हामीसँग विदुर अधिकारी हुनुहुन्छ, उहाँसँग आज समसामयिक विषयमा कुराकानी छ। विशेष गरेर चाहिँ अमेरिका र होइन जेलेन्स्की र त्यसपछि ट्रम्पसँगको संवाद र यसको युद्ध, यसपछि रुससँग पनि भएको टसलको कुरामा आज हामी कुराकानी बातचित गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धेरै धन्यवाद, नमस्कार।
सर, यो चाहिँ राष्ट्रपति ट्रम्प र त्यसपछि यताको अर्को राष्ट्रपति जेलेन्स्की जुन कुराकानी बातचित भएको छ, यसलाई चाहिँ बुझ्ने भाषामा नेपालीकरण गर्दाखेरि सरल भाषामा चाहिँ कसरी बुझ्ने हो?
धन्यवाद छ विश्वासजी, निगमजी अनि सञ्जय सबै साथीहरूलाई। 2022 फेब्रुअरी 24 तारिकको दिनमा आजभन्दा 3 वर्ष 1 हप्ता अगाडि जब पुटिनले हल्ला त चलिरहेको थियो एक महिना अगाडिबाट पनि, त्यो बेला सेक्रेट सर्भिसले जानकारी दिएको थियो अमेरिकामा कि रसियाका धेरै आर्मीहरू चाहिँ युक्रेनको बोर्डरतिर, बेलारुस युक्रेन होइन को बोर्डरतिर सरिराखेका छन्, बेलारुसमा पनि गइराखेका छ, आक्रमणको सम्भावना छ भनिकन मान्छेले विश्वास गरेका थिएनन्, तर जोखिम चाहिँ प्राप्त भइसकेको थियो। जब फेब्रुअरी 24 तारिकको दिनमा आक्रमण गर्यो रसियन आर्मीले युक्रेनको भूभागमा, तब युद्ध सुरु भयो भनौँ न।
यसको मेन कारण चाहिँ के रहेछ?
म क्रमशः होइन कारण पनि आउँछु, बताउँछु हजुरलाई।
हजुर
के भयो भने कारणमै जाँदाखेरिमा दुईवटा तिनवटा कारण बताइन्छ झट्ट हेर्दा। रसियासँग ठुलो भूभाग छ, तर उसँग जनसङ्ख्या जम्मा 14-15 करोड कति मात्रै छ, धेरै पनि छैन। त्यो भूभाग अति धेरै छ, तर अत्यन्तै बहुमूल्य मिनरल खनिज पदार्थको त्यसको एक ठाउँमा थुप्रिने काम र ब्रेड बास्केट अफ युरोप भन्छ युक्रेनका दक्षिण प्रान्तहरूलाई, त दक्षिण भागहरूलाई। र अझै पनि कति महत्त्वपूर्ण स्ट्राटेजिक लोकेसन ब्ल्याक सीसम्म पुग्ने, काल सागर कृष्ण सागरसम्म पुग्ने भाग चाहिँ युक्रेनको भागबाट जानुपर्ने अवस्था भएको हुनाले त्यो सबै कुरा कन्ट्रोल गर्नको लागि, प्राप्त गर्नको लागि, आफ्नो जनता पाल्नको लागि, खानको लागि, त्यो मिनरल पदार्थको लागि ब्ल्याक सीसँग कृष्ण सागरसँगको सम्बन्ध प्रत्यक्ष, किन अरू बेला रसिया पुरै जम्छ 9 महिना होइन, सदाबहार त्यो महिना खाली छ, सबै जम्छ सीहरू नदीहरू, त्यसको लागि भन्ने एउटा भनाइ छ। यसमा निकै नै सत्यता छ। साथसाथमा अर्को भनाइ के पनि छ भने यो चाहिँ अझै गम्भीर छ कि युक्रेन चाहिँ न्याटोको सदस्य बन्नको लागि नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन है, न्याटो अमेरिकाको नेतृत्वमा युरोपका होइन 20-22 वटा देशहरू सबै मिलेर बनेको हो। त्यो न्याटोको मेम्बरको प्रक्रिया चाले पछाडि के भयो रसियालाई भने अब युक्रेनभित्रै होइन आफ्नो बोर्डरमै न्याटोका सेनाहरू होइन अमेरिकी, ब्रिटिस, युरोपका सबै सेनाहरू बस्ने भए, संयुक्त सेना। त्यो डरले गर्दा पनि उसले चाहिँ अब युक्रेनलाई कि त आफ्नै हातमा लिएर पर सीमा बढाएर होइन न्याटो आउन गर्नुपर्ने अवस्था भयो, कि त बार्गेन गर्नुपर्ने अवस्था भयो शान्ति प्रक्रियामा नाटो नआउने, युक्रेन नाटोको सदस्य नबन्ने गराउनको लागि पनि भन्ने अर्को प्र्याग्मेटिक कारण त्यो छ। अर्को एउटा आध्यात्मिक, आत्मिक, नैतिक, यो चाहिँ स्पिरिचुअल रेल्म है, आत्मिक क्षेत्रकोमा भएको युद्धको प्रकाश हो। यो चाहिँ म पछि अन्तिममा आउँला किन यो गम्भीर विषय छ। तर एउटा यति एउटा आर्थिक भौतिक कारण, अर्को सामरिक कारण, यति दुईवटा बुझ्नु हो भने अहिलेलाई हामी पर्याप्त हुन्छ, यति भन्न चाहन्छु।
हजुर। सुरुमा चाहिँ रुसले चाहिँ युक्रेनलाई आक्रमण गरेको देखिन्छ।
देखिन्छ र आक्रमण त्यतिकै भएको छैन, अलिकति चाहिँ जिस्क्याए जस्तो, रुसलाई अपमान गरे जस्तो होइन, ठगे जस्तो एकपटक दुईपटक तिनपटक ब्याकट्र्याक गरेको छ न्याटोले, अमेरिकाले होइन। हुन त युक्रेनले दिएको वचन पनि ब्याकट्र्याक गरेर पुरा गरेन, त्यो पनि पाटो छ। तर रसियाको त अस्तित्वै सङ्कटमा, सबैतिरबाट होइन 15वटा देश छुटेर गएर सानो बनेको राज्य, साम्राज्य कुनै बेलाको है, सबभन्दा बढी मान्छे मरेको फर्स्ट वारमा, सेकेन्ड वारमा ध्वस्त भएको देश होइन। नेपोलियनले 200 वर्ष अगाडि ध्वस्त गर्न खोजेको, पछि जर्मनका हिटलरले, त्यही क्रममा जापानले होइन सब ध्वस्त गर्न खोजेको, फेरि आएर अन्त्यमा अमेरिका जस्तो देशको नेतृत्वमा नाटोले त्यसले पनि आफ्नै सीमामा लिएर आउँछ बा। एउटा भनाइ छ त, सँगै हामी सुत्छौँ एउटा रुममा नजिकै छौँ, ऊ सायद चाहिँ राइफलको चक्कु लिएर सुत्छ, मार्छु भनेको छैन, चलाउँछु भनेको छैन होइन, तर चक्कु लिएर सुत्छ भने मलाई के हुन्छ, सुत्ने व्यक्तिलाई डर हुन्छ।
डर हुन्छ।
यहाँदेखि चक्कु त बाहिर राख्नु नले यहाँ भन्नु त पऱ्यो नि उसले, यो भनाइ पनि छ यो कुरो। अब जहाँसम्म हजुरको जेलेन्स्की र ट्रम्पको वार्ताको कुरो छ नि, सायद हामी दोस्रो चरण यो पनि जानुपर्छ होला।
हजुर।
यो निकै रोचक, रोमाञ्चक, रोमहर्षक है, रोमहरूलाई होइन ठाडा गरिदिने, मान्छेले बडो स्वाद मान्ने हेर्नुपर्ने। 20 मिनटको 60 मिनटको जम्मा छ, 20 मिनट 20 मिनट, अन्तिममा 10-12 मिनट गरेर 50-60 मिनटको भनौँ न। 50 मिनट त अब वार्तै मात्रै छ, सुरुको 1-2 मिनट अन्तिमको 1-2 मिनट चाहिँ बाहिर जाँदै गरेको बिदा होइन, बिदा पनि के भन्ने अब ल जाऊ भनेको अवस्था। यो चाहिँ विश्व इतिहासमा behind the close curtains and close doors होइन, रियल मेन they fight.
They argue, they speak very bluntly and very very openly, frankly speaking भन्छ नि, गर्छन्, तर not in front of camera. तर ट्रम्पलाई यसमा आपै छैन, उसलाई दोस्रो उसको केही पनि मापदण्ड छैन होइन। उसले भन्छ I have no special interest, मेरो इन्ट्रेस्ट भनेको त अमेरिकी जनता, विश्वमा शान्ति, मानव जातिको हित होस्, रक्षा होस् होइन, नानीको रक्षा होस्, परिवारको रक्षा होस्, सबै देश बाँचे खाउन्, हस्तक्षेप नगर कसैले कसैलाई, हामीलाई पनि नठगुन्, खालि ठग्ने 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 सबै हामीलाई होइन नगरून्। ट्रम्पलाई पनि आफै छैन। मान्छे सोचेछन् ट्रम्प र भ्यान्सको चाहिँ पुरा एक्सपोजर, मिडियाले एक्सपोज गरेर भनिरहेको छन् नि। मेरो अर्को टेक छ यसमा, उसको दोहोरो इन्ट्रेस्ट केही पनि छैन, उसको deal, is a deal maker, the art of the deal book लेख्ने मान्छे होइन। बाइबल पछाडि मलाई मनपर्ने पुस्तक भनेको मेरो आफ्नै पुस्तक भन्ने मान्छे हो, नलजाने मान्छे हो। Is a man with big ego which is needed in fact. अहिले त मेस्कुलिनमाथि होइन, पुरुषत्वमाथि, परिवारमाथि आक्रमण भएको बेलामा घर परिवार, पुरुष भनेको पुरुष हो, स्त्री भनेको स्त्री हो, लिङ्ग परिवर्तन सम्भव छैन, त्यसो चौथो लिङ्गमा मान्दिनँ, पागलपन मान्दिनँ भन्नु सक्नु पनि ठुलो आँट चाहिन्छ कि, त्यो गट्स एन्ड बल चाहिँ भएको त्यो पनि यति बेला तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, पछि मिलाएर राख्नु होला। अब जहाँसँग कुरो छ, कुरो कहाँ बिग्रियो भने नि, म्युनिक सेक्युरिटी कन्फरेन्समा नै जेलेन्स्की पनि गएका छन्, ट्रम्पहरू गएका छन्, अरू गएका छन्, भ्यान्सहरू गएका छन्, अगाडिबाटै कुरो भइराखेको छ। ट्रम्पले भनिसकेको थिए आउनु पर्दैन यहाँ होइन, किन आउने ह्वाइट हाउस, बाहिरै हामी डिल गरौँ, मैले दिएकै सबै तयार गर भनिसकेको थियो, म डिल मेकिङ गर्न लागिरहेको भनेकै थियो। तर जेलेन्स्की चाहिँ उसले के लिभरेज मलाई गर्नु छ, वासिङटनमा गएर, ह्वाइट हाउसमा गएर, ओभल अफिसमा गएर बसेर पुटिनलाई अरूलाई थर्काएर देख्यौ त म अमेरिकी सेना, अमेरिका पैसा लिएर आउँछु भनेर थर्काउनु उसले बार्गेन गर्न खोज्यो। ट्रम्पले के भन्यो भने बार्गेन मलाई गर्नु छैन, मलाई लिभरेज लिनु छैन, मात्रै पिस होस्, शान्ति होस्, मान्छे नभए युद्ध रोकियोस्, यति मेरो चाहना, मेरो प्र्याग्मेटिक भयो। के थियो भने सुरुको 20 मिनट यहाँले हेर्दै जानुभयो भने बडो हिटेड छ, तर सिभिल डिस्कोर्स छ। 20देखि लिएर 39 मिनटसम्म अलिकति अलिकति कडा कडा हुँदै गएको छ, अलि हिटेड छ, तर एकअर्कालाई नङ्ग्ने कुरो गरेको छैन। तर जब जेलेन्स्कीले 39 मिनट लागे पछाडि जेडी कस्तो प्रकार डिप्लोमेसीको तिमी कुरो गर्छौ रसियासँग, रसिया जसले ब्याकट्र्याक गर्छ, धोका दिन्छ, धोका दिन्छ, त्यस्तोसँग तिमी डिप्लोमेसी कुरो गर्ने, त्यो हत्यारा हो, किलर हो पुटिन त, मर्डर हो, हत्यारा हो, बदमास हो, फटा सैतानिक हो, हाँ भने पछाडि अनि ट्रम्पले नो नो किन अहिले तपाईँलाई आक्रमण गरेका छन् रसियाले, कुन यत्रो लामो समुद्र, यत्रो 7-8 घन्टाको दूरीको समुद्र छ, सुन्दर बिचहरू छन्, समुद्र किनार छ, तर रसियन सेना यहाँ पनि आएर तिमीलाई आक्रमण गरेपछि अनि थाहा पाउँछ तिमीले कस्तो फिल हुन्छ आक्रमण गरी माग्नु, then you will feel what it feels like facing Russian army भने पछाडि ट्रम्पले नो नो तिमी आएर हाम्रो लेक्चर नदेऊ, हामीलाई कस्तो फिल हुन्छ भनेर त्यहाँबाट कुरो बिग्रेको छ। अनि बाँकी 10, 12, 15 मिनट चाहिँ अत्यन्तै स्पाइरल डाउन है एकदम भएको छ।
के भयो सर त्यसमा चाहिँ?
यो पनि म क्रमशः आउने पक्षमा छु। सुरुको लेख मैले तपाईँलाई यति राख्न चाहेँ।
उनको त्यो अब त्यो जुन टसल वाद विवाद होइन, भनाभन भएको छ नि, त्यो भनाभन चाहिँ कतिले अब छोटो छोटो क्लिप पनि हेरेका छन्, त्यति नेपालीहरूले त्यति राम्रो इङ्ग्लिस पनि हुँदैन होइन, वर्डहरू पनि उनीहरूले चाहिँ हामीले पढेको भन्दा अलिक फरक फरक वर्डहरू पनि प्रयोग गरेका हुन्छन्।
एक्ज्याक्टली।
यसमा चाहिँ सरल भाषामा त्योको सारांशमा सुनाउनु।
म पनि अरू काममा व्यस्त थिएँ होइन, त्यो भइसकेको 1 घन्टा पछाडि मैले देखेँ, न्युज आउनु सुरु गऱ्यो नि त, टक्क काटेर 2 मिनटको, 5 मिनटको, एउटा 15 मिनटसम्मको लामो थियो है।
हजुर।
अब 50-55 मिनटको पुरै बहसलाई हुँदैन, 15 मिनट ल्याएर त्यो पनि एडिटोरियल कमेन्ट्री दिएर सुरुमा अन्त्यमा होइन, ए ट्रम्पले बर्बाद गरे, पुटिनको पक्षमा लागे, आफ्नो गेस्टलाई अपमान गरे होइन, डेमोक्रेसीको हत्या गरे इत्यादि कुरा, लाज लाग्यो यताउता भनी के चाहिँ भएछ। म फेरि फुल भिडियो खोजेँ मैले है। जस्तो तपाईँले हेर्नु भने त के छ, फिनान्सियल टाइम्सले अनि फक्स न्युजहरूले कुन कुन उनीहरूले चाहिँ पुरै पुरै हालिदिन्छन् कि त्यो कमेन्ट्री नगरिकन। अरू मेन लाइन भनिएका अथवा सेन्टर लेफ्ट उनीहरूले चाहिँ 8-10 मिनटको बनाएर ठ्याक्क काटेर होइन,
आफूलाई चाहिएको मात्र, आफूलाई चाहिएको मात्र, आफूले देखाउन चाहेको मात्र गर्छन्।
ठ्याक्क एङ्गल क्रिएट गर्ने गरी नेगेटिभ मात्रै गर्छन्। कतिले फुल हालिदिन्छन्, नो कमेन्ट्री। मैले त नो कमेन्ट्रीको फुल हेरेँ ठ्याक्कै। सुरुको 20 मिनट होइन भइरहेको प्रगति, अधोगति, मानिसको हत्या, जनजनको हत्या कसो गर्ने चिन्ता होइन, प्रेसिडेन्ट ट्रम्प, प्रेसिडेन्ट जेलेन्स्की बेला भाषण है, त्यहाँ मार्को रुबियो विदेश सेक्रेटरी त्यहाँ छन्, उपराष्ट्रपति जेडी भ्यान्स त्यहाँ छन् ह्वाइट हाउसमा, ओभल अफिसमा।
हजुर।
अति राम्रो कुराकानी भइराखेको थियो। त्यसपछि भयो के भने 20 मिनट पछाडि गएर अब चाहिँ यहाँ विवाद सुरु भयो त। अनि ट्रम्पले भन्छन् तिमीहरूका मिनरल जुन रिसोर्सको कुरा छ त्यो मिनरलमा हामीलाई एक्सेस देऊ कति कुराहरू, म प्र्याग्मेटिक हुन चाहन्छु, वार्ता नगरेको सम्भव छैन युद्धबाट। 3 वर्ष भइसक्यो, धेरै मान्छे मरे। इस्टिमेट के छ भने रसियाका 2.5 देखि 3 लाख सेना मरिसके होइन, युक्रेनका पनि त्यति नै लगभग मान्छेहरू मरिसके सेना र मान्छे गरेर। अनि कन्जर्भेटिभ मिनिमममा घटिया 5 लाखदेखि 1 मिलियनसम्म 10 लाखसम्म मान्छेको हत्या भएको टोटलमा, 50-60 लाख त डिस्प्लेस नै भएको भनौँ न, युक्रेनी रसियन गरेर त्यो आइसकेको छ, कुरो आइसकेको छ। अस्ति देखियो नि 10,000 कति त उत्तर कोरियाका सेना पठाएको थियो होइन, त्यो त 2 दिनमै सखाप है, मिट फ्याक्ट्रीमा ग्राइन्डिङ गरे जस्तै साफ सफाइ हाल्यो। एकै दिनमा दिनको 2000 3000 मान्छेहरूको हत्या हुन्छ एकै दिन सेनाहरूको। कति हत्या गर्ने, यो स्टेलमेट भयो, डेडलक भयो, अब केही हुँदैन। अब केही रिसेसन गर्ने, केही कन्सेसन गर्ने, कम्प्रोमाइज गर्ने, अन्डरस्ट्यान्ड गर्ने, अब शान्तिमा जानुपर्छ भनेर ट्रम्पले प्रस्ताव राख्छन्। अनि जेलेन्स्कीले सेक्युरिटी ग्यारेन्टी माग्छन्, ठिक छ हाम्रो मिनरलमा तपाईँलाई दिउँला, कति कुरा हामी रेसेसन पनि गरौँला, कन्सेसन पनि गरौँला, जमिन छोडिदिउँला होइन, पुटिनलाई फिर्ता पठाउन गरौँला, तर हाम्रो सेक्युरिटी ग्यारेन्टी चाहियो भने पछाडि ट्रम्पले भन्छन् अब हाम्रा अमेरिकी एसेटहरू, अमेरिकी कन्ट्र्याक्टर, बिल्डर, फ्याक्ट्री होइन, बिजनेसम्यान युक्रेनमा प्रवेश गर्न पाउनु, मिनरल फ्याक्ट्रीमा जानु पछाडि त त्यसलाई रक्षा गर्ने हाम्रो कर्तव्य बनिहाल्छ। त्यो फर्मल ट्रिटी गरेर अर्को शत्रुता गरिराख्नु पर्दैन रसियासँग, हामीले प्र्याक्टिकली प्र्याग्मेटिकली म त्यो गरिहाल्छु नि भन्ने कुरो बुझाउन खोज्छन्। तर के हुन्छ भने यहाँले सानो एङ्गल आउँछ भने त्योभन्दा अगाडि धेरै पटक नै जेलेन्स्कीले कुरो थाहा थियो, योभन्दा बढी ट्रम्पले स्वीकार गर्न सक्दैन उनलाई थाहा थियो, तर उनले जानीबुझी उनले त्यो कुरो झिकेर ट्रम्पलाई अपमान गरेर ट्रम्पलाई चाहिँ ब्लास्ट गर्न लाएर होइन, बेइज्जत गर्ने अनि युरोपलाई ब्ल्याकमेल गर्ने, उनको चाहिँ डेमोक्रेटिक पार्टीसँगको योभन्दा अगाडि बाइडेन एडमिनिस्ट्रेसनका कर्मचारीसँगको कुराकानी थियो भन्ने कुरा आइरहेको छ है त, गम्भीर कुरो जेलेन्स्कीलाई। किनकि अन्तिममा जेलेन्स्की पनि छानिन पऱ्यो भने पनि भ्रष्टाचारमा परेका व्यक्ति हुन्, उनीभन्दा अगाडिका राष्ट्रपति भ्रष्टाचारमा परेका व्यक्ति हुन्। उनको मुखले आफ्नै मुखले अस्ति भने 1,50,000 अरब डलर यो 3 वर्षमा युएसएले पठाएको रकम उनले भने मैले प्राप्त गरेर जम्मा 70 अरब डलर मात्रै भने उनले, बाकी 80 अरब खोइ त्यो चाहिँ फर्केर सेनाको अधिकृतले, बाइडेनका छोराले, हन्टर बाइडेनले, हिलारी क्लिन्टनले, बिल क्लिन्टनले, डेमोक्रेटिक पार्टीले सबैको देखाएको छन्।
खोज्दै गयो।
यो सबै कुरा एक्सपोज हुनेवाला छ। त्यही भएर ट्रम्प चाहिँ यी सबै कुरालाई अब धेरै रकम पनि गयो, हाम्रो पनि स्वार्थ हेर्नु पऱ्यो, फेरि रसियालाई हराएर मारेर मात्रै समाधान हुँदैन, रसियालाई पनि विश्वासमा ल्याउनुपर्छ, वार्ता गर्नुपर्छ, डायलग गर्नुपर्छ भन्ने मान्छे डायलग गर्नु हुँदैन भने पछाडि अनि तपाईँलाई हाम्रो पीडा के थाहा छ र, भोलि तपाईँहरूलाई पनि यस्तै हुँदा थाहा हुन्छ भनेको छ मैले भन्ने कि मैले जब 39-40 मिनट जब उनले बोले जेलेन्स्कीले, अनि ट्रम्पले you have no business telling me what will feel like, तिमीलाई भन्ने कामै छैन, तिमी आएर यत्रो ठुलो कुरो गर्ने, हामी त्यसलाई पाल्ने, सहायता गर्ने, सबै गर्ने भनेर सम्झाउँछन्। अनि ट्रम्पले के सम्झाउँछन् भने म आउनु अगाडि ओबामाले तिमीलाई ब्ल्याङ्केट मात्रै दिएका थिए, रसिया आक्रमण गर्छ भने गेस त थियो भोलि पनि 15 पनि होइन, 14-15मा म आउने बित्तिकै तिमीलाई मैले के दिएँ, लेथल वेपन दिएँ मैले, त्यो वेपनले गर्दा तिमीले 3 वर्ष टिक्यौ। ट्रम्पको कुरो सुन्नु है त, होइन तिम्रो जेनरल, तिमी आफै, तिम्रा मान्छे युक्रेनहरू साहसी हुन्, बहादुर हुन्, यत्रो बलिदान गर्ने एकदम राम्रो कुरो, तर हतियार त मैले पनि दिएको हो नि त भनेर ट्रम्पले त्यो कुरो गरे पछाडि जेलेन्स्कीले त्यो विषयमा एप्रिसिएट गर्दैन के, तपाईँलाई थाहा छ? 40 मिनट पुग्यो, एकपल्ट thank you, thank you for your contribution, thank you for standing त कहिले भनेनन् उनले भन्ने कुरो। अब 41 मिनट पुगेपछि जेडी भ्यान्सले ठ्याक्क ल्याउँछन् है त, तिमी अनग्रेटफुल बन्ने, माग मात्रै गर्ने, डिमान्ड गर्ने, हामीलाई सम्झाउने, सिकाउने, सबै गर्ने, अनि तिमी धन्यवादी नहुने, रकम मात्रै प्राप्त गर्ने भनेर जेडी भ्यान्सले भने पछाडि अनि झन् आगो बल्छ। तपाईँलाई एउटा कुरो बताउँ, 3 वर्ष अगाडि के भएको थियो भने यो कुरो चाहिँ न्युयोर्क टाइम्स र एमएसएनबीले पनि बाहिर ल्याएका छन्। फोन कल गरे जेलेन्स्कीले बाइडेनलाई होइन, अनि मलाई यति रकम चाहियो, यति हतियार चाहियो भनेर दुईवटा लिस्ट बताएँ। बाइडेनले के भने पक्का पक्का त्यो रकम मैले तिमीलाई निकासा गरिदिइसकेँ, आइसक्यो खातामा तिम्रो, हामी हतियार पठाउँछौँ भनिसक्यो उनले। बाइडेनले, बुढो मान्छे है त, बुढो मान्छे त्यो बेला 76 वर्षका थिए, सुन्नु है त। जेलेन्स्की त सुन्दैन त, thank you president भन्नु केही पनि छैन, thank केही पनि छैन, खालि माग मात्रै के, माने आफ्नै छोराछोरीले बाबुको पैसा लिँदाखेरि पनि अलिकति होइन केही त मसल होइन बटर लाउनुपर्छ भन्छ नि, माग मात्रै गर्दा अनि त तिमी को हो, अनग्रेटफुल, तिमी चाहिँ अधन्यवादी, धन्यवाद दिनु छैन, खालि माग मात्रै गर्ने, त दिइसक्यो भने त मैले अरू पनि दिन्छौँ, किन माग मात्रै गरेको, मेरो कुरो सुन भनेर बाइडेन रिसाएको छन्।
हो।
त्यो कुरो पत्रकारले रेकर्ड गरेका छन् है त, ट्रम्प त्यही र। तर आजसम्म अगाडिको कुरा के हुन्थ्यो, पर्दा पछाडि हुन्थे। यो पहिलोपटक के हो, आजसम्म कुनै राजनीतिले आँट गरेर देख्नु भएको छ मिडियाको अगाडि पब्लिकले?
मिडियाको अगाडि?
त्यो 4 वर्ष अगाडि, 5 वर्ष अगाडि ट्रम्पले त्यो बेला अब राष्ट्रपति, पहिलो राष्ट्रपति कालमा संसदमा विपक्षी दलका नेता चक सुमर र सभामुख पनि डेमोक्रेटिक पार्टीकै थिए होइन, के अरे सभामुखको नाम बिर्सेँ मैले, न्यान्सी पेलोसी, उनलाई उनको सामुले बडा कडा कुरो गरे उनले। राष्ट्रपति अप्ठ्यारो मान्नुपर्ने हो नि, तपाईँलाई थाहा छ नि, तर प्रतिपक्षी दलले अप्ठ्यारो मान्नु थाहा छ तपाईँलाई?
हो।
यहाँ क्यामेराको सामु, मिडियाको सामु यस्तो नगरौँ, छुट्टै छलफल गरौँ भनेको उनले कि ट्रम्पले भन्यो मलाई केही लुकाउनु छैन, मेरो कुनै स्पेसल इन्ट्रेस्ट छैन, मेरो केही पनि स्वार्थ छैन, म त American tax payer, American dollar र अमेरिकी जनताको निम्ति काम गर्ने व्यक्ति, मेरो कुनै इन्ट्रेस्ट छैन, मसँग बार्गेन तिमीले गुप्त गर्न खोजेको भनेर उसले अगाडि सिधै बोलेको सबको सामु। यो दोस्रो पटक हेर्नु, विश्वको आजसम्म कुनै पनि नेता भेटेको छैन कि राष्ट्रपति भेटेको छैन। जति ठुलो पद भयो त्यति तपाईँको डरलाग्दो अवस्था हुन्छ होइन, गुप्त राख्नुपर्ने हुन्छ नि।
हो, यस्तोमा त मिडियाहरूलाई गोप्य ठाउँमा कसैले दुई तिनजना मात्र चाहिँ बसेर चाहिँ गर्ने वार्ता जस्तो देखिन्छ।
अनि अन्तिममा मात्रै ल्याउँछ प्रेस मिडियामा होइन, तर उन त सबैलाई बोलाएर सबको सामु गरिदिएका छन्, पहिले पनि गरे, योपालि गरे उनले।
प्रेस मिटमा त्यो
दोस्रो कुरो त्यो भयो। तेस्रो के भयो भने तिमी धन्यवादी भएनौ भन्ने कुरो आयो। अनि जेडी भ्यान्सलाई, जेडी तिमीलाई म केही प्रश्न सोध्न सक्छु भनेर जेलेन्स्कीले सोधे, हुन्छ भने। त्यसपछि सोधे पछाडि कस्तो प्रकार डिलको कुरो गर्छौ भने पछाडि के भन्नु जेडी भ्यान्स र ट्रम्पले भने वार्ता नगरिकन त कुनै समस्या समाधान हुँदैन, युद्धले हुने भए 3 वर्ष भइसक्थ्यो, बाइडेनले गर्न सक्ने गरिसक्थे, मेरो पाला युद्ध सुरु भएको थिएन, म हुन दिने थिइनँ, भइगयो, अब अन्त्य गर्ने मेरो जिम्मेवारी हो भनेर ट्रम्पले भने पछाडि अनि अझै ट्रम्पले प्रेस गरे।
भन्दै उनले।
अनि जेलेन्स्कीले बोलिराखे, कुरो काटिराखे, बोलिराखे। ट्रम्पले भने कुनै कुरा समय जनाएनन्, यस्तो गरे, आँखा यस्तो गरे, यहाँ गरे, त्यहाँ गरे। अन्तिममा ट्रम्पले के गरे भने अब योभन्दा पछाडिको डिनर मिटिङ पनि हुँदैन, अब साइन नहुने भए पछाडि म समय खेर फाल्दिनँ, मेरो 1 घन्टा समय खेर गयो जनताको समय। अनि उसले मार्को रुबियो विदेश मन्त्री, विदेश सचिव र सेक्रेटरी अफ स्टेटलाई उनले चाहिँ उस दिएर चाहिँ होइन, मार्को रुबियोलाई अर्को को कोलाई उनले सिग्नल दिए। अनि उनीहरूले बताइदिए जेलेन्स्कीको टिमलाई अब तपाईँहरू जान सक्नुहुन्छ भनेर पठाइदिए। त्यो पल्लो रुममा खाना ठ्याक्क फ्रिजमा तातो हटकेस सबै रेडी थियो, खाना नखाइकन अनि निस्किए।
निस्क्यो उनी।
तर अर्को रुममा गएर 1 घन्टा पर्खे जेलेन्स्कीले, 1 घन्टा पर्खेर बा फेरि ट्रम्पले बोलाउँछन् कि होइन, मेरो कुरो मान्छेले पर्खे। ट्रम्पले उनको फ्लोरिडामा जाने, उनको फ्लोरिडामा छ अहिले पनि, आज फर्कन्छन्, उनको अलरेडी तय भएको कार्यक्रम थियो, अमेरिकामा त्यस्तो हुन्छ है त, तय भएको कार्यक्रम थियो, 1 घन्टामा नभएपछि उनी फेरि फर्किने अवस्था, उनी प्लेन चढेर हिँडिहाले। यो अवस्था भयो। अब विश्व आज दुई भागमा विभाजित छ। ट्रम्पले खालि पैसाको कुरो बार्गेन गर्ने है, राष्ट्रको अस्मिता, स्वतन्त्रता, सुरक्षा, डेमोक्रेसीलाई मान्यता नदिने, नाफा मात्रै खोज्ने, दयालु नभएको व्यक्ति भनेर ठुलो एउटा आलोचना भइरहेको छ। अर्कोतर्फ ट्रम्पले जे गरे एउटा म्यानले बोल्नु पऱ्यो, बाइडेनले जस्तो घुरिरहेको छ, मागेको छ, मागेको छ, कति मागेको छ, भ्रष्टाचार गरेको छ, मागेको छ, मान्छे मरिरहेका छन्, मरिरहेका छन्, होइन। ट्रम्पले रोक्न खोजे, राम्रो गरे। दुईवटा हालतमा विश्व विवादित छ। यसको बारेमा क्रमशः तपाईँलाई केही फ्याक्टहरू पनि म पढ्दै सुनाउनेछु। मैले दोस्रो लेखमा यति राख्न चाहेँ।
अब योभन्दा अलि एउटा प्रश्न, उनलाई चाहिँ त्यहाँ भनेको छ स्टुपिड पनि शब्द प्रयोग गरेछ होइन, अलि सुन्दाखेरि चाहिँ अलिकति नमजाको जस्तो पनि सुनिन्छ उनको त्यो आधारले।
हजुर,
र उनले पनि अब यो thank you भन्ने क्रममा उनले पनि अलिअलि त त्यहाँ एकचोटि त भनेका रहेछन् होइन। यसलाई चाहिँ कसरी बुझ्ने हो फेरि यो बातचित कडा रूपमा अझै त्यहाँ चाहिँ जुन लगभग 1-2 मिनटको त कडा नै उनीहरूको भएको छ।
कडा छ, निकै कडा छ, त्यो कडा छ। माइक पोम्पियो योभन्दा अगाडिका ट्रम्पको कार्यकालका सेक्रेटरी अफ स्टेट होइन, विदेश मन्त्री, उनले पनि के कमेन्ट दियो भने मैले यस्तो धेरै देखाएको छु, यस्तो बस है, यस्तो बस धेरै देखाएको छु, तर फरक के हुन्थ्यो, पर्दा पछाडि हुन्थ्यो होइन, गोप्यमा हुन्थ्यो, पछि मिलेपछि बल्ल आएर बाहिर आएर प्रेस कन्फरेन्स गर्थे होइन, रेडी गरेको पढेर सुनाउँथे, हात मिलाउँथे, अङ्कमा गर्थे, चुम्बन गर्थे, हात मिलाउँथे।
साधारण हो यो। गोप्यमा हुन्थ्यो, गोप्यमा हुन्थ्यो।
त्योभन्दा अगाडि त के नै हुन्छ, जहिले पनि के हुन्छ बार्गेनमा बहसै हुन्छ, यो त सामान्य कुरा हो। माइक पोम्पियो अहिले उनी ट्रम्पको विरोधी भएको छन्, तपाईँलाई थाहा छ एउटा कुरो? पहिले जति ट्रम्पले जतिलाई जब दिएका थिए, काम दिएका थिए नि, सबै उनको विरोधी छन्। सारा हकाबी स्यान्डर र केलिन कोनवे र अर्कै प्रेस सेक्रेटरी पहिले कि उनीभन्दा बाहेक मेकेनानी भन्दा बाहेक सबै विरोधी जस्तो भएको छन् कि जागिर छोडे पछाडि। तर सत्य कुरो बोले माइक पोम्पियोले, यस्तो हुन्छ पहिलो कुरो, यसो आफै छैन। दोस्रो म के भन्दै थिएँ भने अब जेलेन्स्कीमा जाउँ है त, ट्रम्पको गल्ती म यसमा कम देख्छु, बढी गल्ती म ओबामा, बिल क्लिन्टन र अमेरिका एज अ होलमा देख्छु। 1990मा अब म्युनिकको पर्खाल के अरे बर्लिनको पर्खाल ढाले पछाडि के प्रतिबद्धता खोजेका थिए गोर्बाचेभले भने 89मा भनौँ न, मिखाइल गोर्बाचेभले, बोरिस येल्सिनभन्दा अगाडिका राष्ट्रपति, अन्तिम युएसएसआरका अन्तिम राष्ट्रपतिले भनेका थिए भने नाटो तपाईँले योभन्दा बढी एक्सपान्स नगरिदिनु, रसियाको वरिपरि रसियाले घेरे जस्तो हुन्छ, अहिले भने नि चक्कु लिएर सँगै बसे जस्तो हुन्छ, नगरिदिनु भन्दा हुन्छ भनेको थियो अमेरिका नाटोले।
हजुर।
पछि अनि बिल क्लिन्टनको पालामा पनि त्यही भनेको थियो, हामी फैलाउँदैनौँ, अरू नयाँ सदस्य थप्दैनौँ भनेको थियो। नाटोमा रसियाको वरिपरिका साना देश हामी थप्दैनौँ ताकि हामी नाटो र रसिया चाहिँ के हो त टाढा हुन् भनेको थियो। दुईवटै कुरा बर्खिला भयो नाटो। पछि गएर तपाईँको लाटभिया, स्लोभेनिया होइन, पोल्यान्डदेखि लिएर तपाईँको अरू साना मोल्दोभा, साना सबै 7वटा देशहरू सबै नाटोमा प्रवेश गरे 15 वर्ष अगाडि। अनि त्यसले रसिया अलिकति चकमा खायो कि पहिलो कुरो। दोस्रो नन प्रोलिफरेसन ट्रिटी भन्छ, नन प्रोलिफरेसन ट्रिटी होइन, आणविक हतियार चाहिँ होइन, न्युक्लियर एटम बम चाहिँ अप्रसार के, अब प्रसार नगर्ने, अरू देशलाई नदिने सन्धि, म पनि नबनाउने अरूलाई पनि नदिने। त्यो सन्धिबाट रसिया सहमत थियो, अमेरिका सहमत थियो। पछि गएर बिल क्लिन्टनको पालामा he laterally back away from that, ऊ पनि फिर्ता लियो बिल क्लिन्टनले। दोस्रो धोका। सबै काम बिगारेको त थाहा छ कुन पार्टीले गरेको छ? डेमोक्रेटिक पार्टीले। डेमोक्रेटिक पार्टीले रोनाल्ड रिगनले ट्रस्ट गरे, हुन्छ भने माने, विश्वास अगाडि बढे, यदि मान्दैन भने सिधाउँछु भने उनले, रोनाल्ड रिगनले सिधाउँछु भने उनले थर्कायो पनि। ट्रम्पको त्यही छ, मेरो व्यक्ति एकजना माऱ्यो भने देशलाई खलास गरिदिन्छु म, तर मान्छे मार्न म चाहन्न। आज कुनै राष्ट्रपति बोले सुन्नु भएको छ? मेरो देशको नागरिक, मेरो कन्ट्र्याक्टर पनि एकजना माऱ्यो भने म आएर जसले मारेको त्यसलाई त्यहाँ आएर मार्छु म, तर जनतालाई त मार्न म चाहन्न। ट्रम्प भनेको त्यो व्यक्ति हो, रोनाल्ड रिगन त्यो व्यक्ति हो। मेरो अमेरिकालाई छोयो भने इरान एक रात ध्वस्त, उनले बोलेका व्यक्ति हुन्।
हजुर, त्यो क्षमता पनि छ।
क्षमता छ, तर डेमोक्रेटिक पार्टीले धोका दियो, नाटोले धोका दियो, रसिया सशङ्कित भयो। अन्तिममा मिस्टेक के भयो भने रसियाले अब के कसो गर्यो, मिस्टेक गर्यो, क्रिमियालाई झ्याप्प गएर खाइदियो युक्रेनको। त्यो बेला को छ राष्ट्रपति? बराक ओबामा, 2014मा है, 8बाट 12बाट 16सम्म बराक ओबामा छन्। गफ चाहिँ ठुलो गरे उनले पनि, ओहो है ठुलो गरे, कडा व्यक्ति बने। अनि त्यो न त डिप्लोमेसीमा सके, न त रसियालाई रेस्ट्रेन गर्नै सके, नाटोले पनि सकेन, चुपचाप बस्यो। ट्रम्प त आएकै थिएन त्यो बेला। ट्रम्पको पाला युद्ध सुरु भए पनि छैन, बरु युद्ध अन्त्य भएको छ, उनले आक्रमण गरे पनि छैनन्, आतङ्कवादलाई सिध्याइदिएका छन्, यति कुरो मात्रै हो। तेस्रो कुरो भन्न चाहन्छु। चौथो के भयो भने अब रसियाको अहिले मैले भने होइन, जम्मा गरेर 7-8 लाख मान्छे मरिसके, युद्ध अन्त्य हुने छाँट छैन। अब तिमीले केही भूभाग रसियालाई देऊ, रसिया फर्केर जान्छ फेसेप गरेर, मलाई युक्रेनमा आउन देऊ, मिनरल म निकाल्छु, तिमी हामी आधी बाँडेर खाउँला, युद्ध खर्च भएको सबै उठ्छ पनि, रिबिल्ड पनि गर्नुपर्छ नि त, आखिर कसले दिने पैसा, पैसा कोहीसँग छैन, रिबिल्ड पनि गर्नु छ। योभन्दा बढी मान्छे कति तिम्रा छोराछोरी मरिरहेका छन्, एकजना अमेरिका मरेको छैन है, विचार गर्नु होला, एकजना युके मरेको छैन, गएका आफ्नै गएका नेपाली पनि गए नि, त्योभन्दा बाहेक राज्यले पठाएको पनि मरेको छैन, तर मान्छे मरिरहेका छन् त। ट्रम्पको भाषा हेर्नु त, उसले नेसनलिजम, राष्ट्रवाद, डेमोक्रेसी, आइडियलिजमको कुरो होइन कि उसले प्र्याग्मेटिक कुरो गरेका छन्। अनि त्यो मेरो कमेन्ट आउँछ, विश्व संसार कस्तो छ र कस्तो हुनुपर्छ, कस्तो छ त्यसलाई भन्छ रियलिस्ट अप्रोच, कस्तो हुनुपर्छलाई के भन्छ आइडियलिस्ट अप्रोच, कस्तो हुनुपर्छ पछि युटोपिया, राम राज्य स्वर्गीय राज्य होइन, यस्तो हुनुपर्ने सबै कुरा भने जस्तै त्यो चाहिँ पछि ईश्वरको राज्य हुने कुरा हो, अहिले सम्भव छैन त्यो है, डाँडाको उपदेशमा हुने कुराहरू पछि हुन्छ, अहिले सम्भव छैन। तर कस्तो छ भन्दाखेरि चाहिँ दुष्ट्याइछ फट्याइछ, सानोले ठुलोलाई, ठुलोले सानोलाई होइन, के अरे ठुलो सानोलाई खाने यो पनि अवस्था छ, लाभ बिना कसले केही गर्दैन, जसले सबैलाई प्राण जगाउन बचाउने मन छ। ट्रम्प के हो त प्र्याग्मेटिस्ट हुने, but what kind of pragmatist? Hawkish pragmatist होइन है, फेरि जे गरेर पनि मलाई पनि त लाभ भन्ने प्र्याग्मेटिस्ट होइन, मलाई लाभ हुनुपर्छ मात्रै होइन, हेर्नु है त, मलाई लाभ हुनुपर्छ तिमीलाई पनि होस्, र तेस्रो पक्ष पनि त्यसलाई मारिहाल्नु चाहिँ हुँदैन, सिद्ध्याउनु हुँदैन। यसलाई भन्छ pragmatic idealism. Trump is a pragmatic idealism. मैले बारम्बार भनेको छु, इरानी आतङ्कवादी त्यो रिभोल्युसनरी गार्डले अमेरिकी नागरिकलाई, कन्ट्र्याक्टरलाई मारे पछाडि उनले सोधे, त्यसलाई हत्या गर्ने खबर आयो, अनि गुप्तचरले जानकारी दियो सेनाले ट्रम्पलाई, ल राष्ट्रपति महोदय त्यहाँ आज अवसर छ। उनले सोधे त्यो आक्रमण गर्दा त्योसँग कति मान्छे मर्छन्हरू भनेको त्यो टप लेभलको अफिसर 3जना उसको साथमा छन्, बाँकी 170जना त सामान्य सेनाहरू हुन्। ट्रम्पले के भने, मलाई 3जना मार्नु हो, ती सेना मार्नु मलाई मन होइन, ती सेना त जागिरे मात्रै हुन्, गलत नजाओस्, ती सामान्य इराकी इरानी नागरिक मात्रै हुन्, तिनको हत्या हुन्छ भने बरु ती हत्यारा नमार अहिले भने उनले। पछि गएर सुलेमानलाई इराकको एकला होइन, उनको ठ्याक्कै 3-4जना मात्रै आसेपासे मात्रै भएर ठ्याक्कै मारिदियो उनले।
त्यो कारमा जाँदाखेरि
कारमा बम होइन माथिबाट सट्ट स्ट्राइक गरेर हानिदियो उनले।
अनि चाहिँ Trump is a pragmatic idealist. Idealist हो। मैले भने अस्ति के भने ट्रम्पलाई परिवार मनपर्छ, रोमान्स मनपर्छ, पैसाको मनपर्छ, धन सम्पत्ति मनपर्छ, most of all he loves life.
यो मान्छे मार्नुभन्दा मान्छेको चाहिँ विचार परिवर्तन गर्न सक्ने उनीसँग क्षमता छैन।
ट्रम्पसँग छ नि, is one of the greatest deal maker भन्छ त मान्छेहरू। उनले भेटे मान्छे मन चेन्ज गरिदिन्छ। युरोपका कन्ट्रीले नाटोमा उनीहरूको रक्षाको लागि गरेको छ होइन, अमेरिका केही पनि कसैलाई आक्रमण गर्ने चान्सै छैन, गरेको छ। म्याक्सिमम् सबै खर्च अमेरिकाले बेहोर्नुपर्ने, अमेरिकी केटा सेनाहरू गएर बस्नुपर्ने सबैतिर, नाटोको सेना पनि मान्छे पनि कम पठाएको छ, खर्च पनि कम पठाएको छ। अनि जिडिपी चाहिँ अमेरिकाभन्दा बढी पनि कतिको है। उनले के भने पर क्यापिटा भनौँ न, पर क्यापिटा बढी पनि। उनले के भने तिमीले पनि आफ्नो गच्छे अनुसार, ल अमेरिका बराबर परेन तर प्रोपोर्सनेट चाहिँ आफ्नो गच्छे अनुसार 0.12% लगानी गरेर हुन्छ, तिमीले पनि घटीमा 10% आफ्नो जिडिपीको लगानी गर नि त, आफ्नो देशको अस्तित्व रक्षा छ भने। भने पछाडि साँच्चै मान्छे अनि अलि जर्मनी फ्रान्सले भयङ्कर युकेले होइन बढाइराखेको छ, अरूले बढाइराखेका छन् आफ्नो नाटोमा आफ्नो लगानी खर्च कि सुरक्षाको लागि।
सुरक्षाको लागि।
ट्रम्पले त सही कुरो गरेका हुन्, यो भन्न चाहन्छु। यसले त उनले सुरु गरेको नि होइन, उनले अन्त्य चाहिँ गर्नु पर्ने अवस्थामा पुगे। सुरुवात चाहिँ अमेरिकाले गरेको, तर डेमोक्रेटिक पार्टीले गरेको र रुसले पनि त्यहाँ अलिकति धाँधली गरेकै अवस्था हो। अब संसार यस्तै छ हेर्नु है, सिद्ध छैन। यसको निकास भनेको चाहिँ अब थोरै कन्सेसन गर्ने, वार्तामा आउने, हतियार होइन सेना फिर्ता लाने, अनि अमेरिकन प्रेजेन्स चाहिँ युक्रेनमा स्थापित गर्ने काम गऱ्यो भने सम्भव छ। अमेरिकाले पुरै हात झिक्दियो भने युरोप सिद्धिन्छ 2 वर्ष पछाडि।
सानो अर्थतन्त्र त छ।
अर्थतन्त्र सेना मेना सङ्घीय जनसङ्ख्या सानो छ होइन, एक अरबै पुग्दैन जति गरे पनि।
हो,
अन्तिममा रसियाले युरोप सबै खाइदिने बेर छैन,
उसँग सबै थोक छ।
सबै जनसङ्ख्या छ।
अहिले यो जुन वार्ता, त्यसपछि यो वार्ताको निष्कर्ष विहीन भएर टुङ्ग्यो, त्यसपछि बेलायत गएको देखिन्छ होइन, बेलायतमा केही सहायता जेलेन्स्कीले पाएको देखिन्छ। त्यसो रुसको प्रतिक्रिया के छ त?
रुस त एक प्रकारले ट्रम्पले त दह्रो तमाचा दिए जेलेन्स्कीलाई, बढी उम्लिरहेको थियो, अमेरिकाको काँधमा टेकेर होइन पैसा ल्याउँदै भ्रष्टाचार गर्दै खाँदै गरिरहेको थियो, ठिक्क पऱ्यो भनेको छ अहिले। तर मैले के पनि देखिरहेको छु भने रसियालाई पनि गाह्रो छ, त्यहाँपछि मान्छे मरिरहेका छन्। बलजफ्ती फोर्सफुल कम्पलसरी कन्स्क्रिप्सन है, 18 वर्ष पुगेको केटालाई सेनामा जान बाध्य गरिरहेको छ, मान्छे भागिरहेका छन्।
उनलाई पनि नैतिक सङ्कट छ।
तपाईँलाई थाहा छ योपालि रसियामाथि 2000वटा स्याङ्सन छन्, अमेरिका लगायत नाटोबाट गएर 2000वटा स्याङ्सन। अमेरिकाबाट 400वटा कम्पनीले रसियाबाट यो 3 वर्षमा उठेर गए, 400 कम्पनीहरू रसियाबाट लगभग टोटल कम्पनी रोक्यो, बिलियन्स डलर है, 360 बिलियन उसको फ्रिज भएको छ।
उठेर गयो। फेरि विभिन्न विभिन्न देशमा उनीहरूको जनताको पैसा रोकिएको छ, अनि हो, जहाज चल्न दिएको छैन,
उसका 150 भन्दा बढी जहाजहरू यहाँ ठुल्ठुला समुद्री पानी जहाजहरू ठप्प रोकिएका छन्।
ठप्प छन्, ठप्प छन्।
रसियाबाट 1100 जना स्पेसलिस्टहरू, साइन्टिस्टहरू, डक्टरहरू, बिलियनरहरू देशबाट भागेका छन् रसियाबाट। अब थाहा पाउनुहुन्छ, रसियाबाट भागेका छन् युद्ध कारण।
यो युद्धको कारणले गर्दा
अब यहाँ बसिराख्यो भने सबै पैसा लिइदिन्छ, खाइदिन्छ, जीवन टुङ्गो छैन भनेर बेलैमा टाप भागेका छन्। रसिया पनि गाह्रो अवस्थामा छ।
अर्थतन्त्र उनको डमाडोल छ, सेयर बजार त बन्दै गरेको अवस्था छ अहिले।
पर त पुरै खसिरहेको थियो, योपालि फेरि बढाएर ल न्युट्रल
सुनको सिक्का नै बनाउनु पर्ने अवस्था आयो नि त।
त्यस्तो भइसकेका छ। तरै पनि अब अथाह खनिज पदार्थ, तेल बेच्ने होइन, 15 करोड जनसङ्ख्या हेरेको तेस्रो जनसङ्ख्या हो नि त त्यो भनेको, के अरे चौथो भनौँ न।
छ।
अब भारतको 1.5 अरब, चाइनाको 1 अरब 30 कति करोड जति, यता इन्डोनेसियाहरू कुन कुनको 22-23 करोड, अनि पाकिस्तान 20-22 करोड, चौथो पाँचौँमा आउँछ रसियाको जनसङ्ख्या। यस युरोप महादेशमा कोही पनि जनसङ्ख्या छैन भनौँ न, अमेरिकाभन्दा बाहेक फर्स्ट वर्ल्ड भनेको देशमा काहीँ पनि जनसङ्ख्या त्यतिको छैन।
फेरि भारतलाई तेल बेच्छ, हामी नेपालीले पनि प्रयोग गरिरहेछौँ होइन, त्यही नत्र भने त अहिले हामीलाई त गाह्रो हुन्थ्यो।
त्यहाँबाट हामी सस्तो तेल ल्याइरहेको छौँ होइन। तर जुन रूपमा यत्रो स्याङ्सन, 2200वटा स्याङ्सन लाउँदा सबैको त रसिया त सिद्धिनु पर्ने थियो नि, रसिया सिद्धिएन। उसले दिनको 1000वटा ड्रोन उत्पादन गरिरहेको छ अहिले पनि, जनसङ्ख्या छँदैछ। अब रसिया चाहिँ वार अफ एट्रिसनद्वारा थाक्नेवाला छैन भन्ने कुरो बुझ्यो सबैले।
हजुर,
युक्रेन बरु सिद्धिन्छ एक वर्षमा, युक्रेन अब यही गतिमा गयो भने अब चाहिँ युक्रेन सिद्धिन्छ, लड्ने मान्छे छैन। अब 60 लाख मान्छे देशहरू भागे, युवाहरू मरेको अवस्था छ, लड्ने मान्छे छैन। अमेरिकाले हतियार रोक्ने बित्तिकै युरोपको हतियार त कति पनि टिक्दैन, युक्रेनसँग छैन। अब हेर्नु, प्र्याग्मेटिकल्ली शान्तिमा आउनुको कुनै विकल्प छैन। यसो भन्दा मैले पुटिन चाहिँ राम्रो मान्छे, असल मान्छे भने हिजो तानाशाह हो, हत्यारा हो है, जोखिम छ, जोखिम छ मैले भनिरहेको छु। अन्तिममा एउटा कारण मैले भनेको छु नि, आत्मीय कारण, त्यो बाँकी नै छ। तानाशाह हो, विरोधीलाई विष खुवाएर ढालेर यता गरेर उ गरेर मार्ने व्यक्ति हो, गतिलो व्यक्ति हो।
ऊ पावरमा आएको मान्छे हो।
अन्य गरेर होइन।
राष्ट्रपति, त्यसपछि फेरि प्रधानमन्त्री, फेरि राष्ट्रपति, फेरि संविधान थोरै चेन्ज गरेर आजमा राष्ट्रपति, 5वटा व्यवस्था उसले सिर्जना आफ्नै देशभित्र उसले।
अनि फेरि यो तिनैजना चाहिँ जुन अब अमेरिकन राष्ट्रपति, यता रुसको राष्ट्रपति, यता चाहिँ जेलेन्स्की पनि, यिनीहरू तिनैजना फेरि क्रिस्चियन हुन्।
क्रिस्चियन हो
यो त क्रिस्चियनमा त के हो सर यो उल्का यो?
त्यो रूपमा सिभिलाइजेसन रूपमा हेर्दाखेरि क्रिस्चियन मतमा आए होइन। त्यही उनीहरू इरानसँग भन्दा यता चाइनासँग भन्दा बढी रसिया, अमेरिका, युरोप मिल्न स्वाभाविक देखिन्छ कि हेर्दाखेरि छट्ट हेर्दा है, कल्चरै मिल्छ नि त एउटै नि त।
सबै खर मिल्छ यिनीहरूको।
तर डिनोमिनेसन चाहिँ फरक, अमेरिका प्रोटेस्टेन्ट, यता रसिया के अरे के भन्छ Orthodox, Ukraine Protestant Orthodox mix, Catholic सबै मिक्स हो के अरे युक्रेन।
अर्थोडक्सको मिक्स हो।
तर युक्रेनमा अब म तेस्रो कारणमा आउँछु। युक्रेन के भयो भने तपाईँको काय भनेको चाहिँ फिल्म फेस्टिभल पनि गर्ने ठाउँ हो कि, धेरै होइन खुल्ला उदार होइन, अमिताभ बच्चन गएर त्यहाँ बोलेका छन् कतिपटक है, हिन्दी मुभीहरू चल्छन् त्यहाँ होइन, सबै हुन्छ। अनि कायब युक्रेनको राजधानी कायब चाहिँ समलिङ्गीहरूको अखडा पनि हो, रेनबोको अखडा पनि हो। त्यसले गर्दा यहाँको चर्चलाई, सभ्यतालाई, देशलाई ध्वस्त गर्ने भए भनेर चिन्ता चाहिँ धर्मगुरुले व्यवस्था गरेको पहिले नै 2010तिरै रसियालाई रिक्वेस्ट गरिसकेका थिए कोप्टिक चर्चका, के अरे क्याथोलिक अर्थोडक्स चर्चका फादरले। त्यो भएपछि रसियाले अलिकति रसियामै प्रतिबन्ध लगायो 2010मा, 14मा, 15मा। पोहोरको साल ल्याएर त समलिङ्गी शब्दको बारेमा बहस गर्न नपाउने पनि गरिदियो उसले होइन, पुटिनले गरिदियो। यो कारणले पनि खास मैले चाहिँ आक्रमण गर्नु पऱ्यो युक्रेनमा भन्ने कुरो पनि आएको छ भन्ने पनि सुनिरहेको छ। अगाडि अगाडि कुरो आएको पनि थियो।
कति जमिन अहिले चाहिँ त्यो उसले हडपेको छ रुसले चाहिँ?
युक्रेनको लगभग उसले
उसको अहिले उपस्थिति छ, उसको कब्जामा छ।
20% भूभागमा चाहिँ उसले 20% पुर्याएको थियो 2022मा सुरुकै एक दुई महिनामा। पछि फेरि युक्रेनले पुसब्याक गर्यो कि, पुसब्याक गरेर घटाएको थियो, 5-6% भूभागहरू फिर्ता लिएको थियो, फेरि अहिले आएर 19-18% छ।
अब यो युद्ध विराम हुने कति सङ्केत तपाईँ देख्नुहुन्छ?
युद्धविराम अस्ति ट्रम्पले भनेअनुसार त अघिल्लो महिना भइसक्नु, जनवरी भइसक्नु पर्थ्यो होइन, भएन। जेलेन्स्कीले वार्तामा आएर ट्रम्पसँग मिल्यो भने आउँदो एक दुई हप्तामा भइसक्छ युद्धविराम। उनी आएनन् अनि युएसएले ब्याक फिर्ता लिइदियो आफ्नो सबै सहायता, अब पठाएन भने अरू 5-6 महिना युद्ध हुन्छ। 5-6 महिना पछाडि
बेलायतले सहायता गर्छ अब?
बेलायतै न्याटोले, युरोपले सबैले गर्छन् होइन, जर्मनी, फ्रान्स सबैले गर्छन्। अनि 5-6 महिना पछाडि उनीहरू सबै सिद्धिन्छ, युक्रेनको नाटोको शक्ति हतियार सबै सिद्धिन्छ। अमेरिका नहुने बित्तिकै, म बोल्दैछु ल, अमेरिका हुने बित्तिकै कहिले सिद्धिँदैन, नहुने सिद्धिन्छ। 5-6 महिना पछाडि सिद्धियो, एक वर्षभित्रमा युक्रेनको अस्तित्व समाप्त हुन्छ। त्यसले मैले भने नि आइडियलिजम त यस्तो नहुनु पर्ने थियो, स्वर्ग मात्रै हुन्छ, यहाँ हुँदैन, पापै रहन्छ है। प्र्याग्मेटिजमले छोरोले सानलाई खाने नि हो, आइडियलिजम पनि होइन, प्र्याग्मेटिजम होइन, आइडियलिस्ट प्र्याग्मेटिजम के, जीवन चाहिँ बचाउनुपर्छ, बरु भूभाग 20% जाओस् केही छैन, रसिया बाँचोस् युक्रेन बाँचोस्, पछि बिस्तारै मिलाउला। ट्रम्पको पोलिसी भएन भने 6 महिनादेखि एक वर्षभित्रमा युक्रेनको अस्तित्व समाप्त हुन्छ। यो दुःख लाग्दो कुरो यो छ।
ल अन्तिममा चाहिँ केही छ सर छुटेको छैन भने केही बताउनु होला।
अन्तिममा म एउटा सानो एउटा खण्डै म पढ्न चाहन्थेँ होइन। अब जेलेन्स्कीले के बोल्यो भने, we cannot just sign an agreement without any substantial security guarantees भने उनले है त। त्यो गरे पछाडि ट्रम्पले के भने, ट्रम्पले भने our very presence there is a guarantee, हाम्रो इकोनोमिक इन्ट्रेस्ट युक्रेनमा हुनु नै ग्यारेन्टी हो। त्यसपछि जेलेन्स्कीले उनलाई what kind of diplomacy are you speaking about JD भनेर सोधे उनले। पुटिनसँग कस्तो प्रकारको डिप्लोमेसी कुरो गर्ने भनेपछि ट्रम्पले भने no no, diplomacy, dialogue, negotiation is the only way to solve the problem. सुरुमै वार हुनु हुँदैन थियो इन the first place, वार सुरु भइहाल्यो, म थिइनँ त्यो बेला, अब मेरो जिम्मेवारी म वार्ता गर्छु भन्दा त्यो नदिने हो भने अब अर्थ छैन भनेर खेदेको हुनाले अब यसको the ball resides in the court of whom, तपाईँलाई थाहा छ, जेलेन्स्कीको हातमा छ। त्यसो जेलेन्स्कीलाई लगत्तै फक्स न्युजको ब्रेड बार भन्ने पत्रकारले राम्रो इन्टरभ्यू दिएको छ है त, धेरै नसोधिकन ठिक्क टाइम दिएर मजाले बुझ्ने गरी सोधेर सुनेका छन्। मैले पुरै हेरेँ, जेलेन्स्कीले त्यहाँ धन्यवाद त भनेका छन्, त ढिलो भयो है, अन्तिम आयो धन्यवाद, ढिलो आयो। उनले अब ट्रम्पलाई व्यक्तिगत रूपमा भेटेर फोन गरेर सरी भनेर तपाईँको डिल मान्छु भन्यो भने म त्यो समस्या समाधान छ, यति राख्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धेरै धन्यवाद तपाईँहरूलाई पनि, फेरि भेट्दै गरौँला है त।